It's time to learn from home.
Hello everyone, welcome once again. Let's learn from home and we'll be discussing some science question related to pressure. So pressure को बारे हामी some important questions हरू discuss गर्ने वाला छौँ। So first question, the bottom of the shoes of football players contains ball-like structure. Why? Football प्लेयरको जुत्तामा चाहिँ चुचो बल जस्तो स्ट्रक्चर हुन्छ, के को लागि, किन? सो हामीलाई थाहा छ प्रेसर भनेको इन्भर्सली प्रोपोर्सनल टु एरिया हुन्छ। जब एरिया घट्छ प्रेसर बढ्छ। सो यो जुत्तामा हेरौँ, यो जुत्ताको मुनि यस्तो चुचो चुचो छ, त्यसले गर्दा के हुन्छ त एरिया कम हुन्छ। एरिया कम भएपछि त्यसको प्रेसर बढी हुन्छ। प्रेसर बढी भयो भने it will help to prevent from skidding, चिप्लिनेबाट चाहिँ बचाउँछ अथवा चिप्लिने कम हुन्छ यसले गर्दाखेरि। Okay, question number 2, the needle without a tip pointed will be difficult to stitch the cloth. Why? So चुच्चो निडल भयो भने सिलाउन सजिलो हुन्छ, तर निडल चुच्चो भएन भने सिलाउन गाह्रो हुन्छ, किन? सेम क्वेसन, लगभग हाम्रो कन्सेप्ट चाहिँ एउटै हुन्छ यसमा। हाम्रो प्रेसर भनेको जहिले पनि एफ बाई ए नै हुन्छ। पी भनेको फोर्स बाई एरिया, याद गर्नु होला है, फोर्स बाई एरिया। यहाँको प्रेसर र एरियाको रिलेसन के छ? Inversely proportional. Area घट्यो भने जहिले पनि प्रेसर बढ्छ, तर एरिया बढ्यो भने प्रेसर घट्छ। So needle without tip point भने निडल हाम्रो चुच्चो छैन भन्यो भने त्यहाँ के हुन्छ त हाम्रो एरिया बढ्छ। त्यो निडलमा के हुन्छ, एरिया बढ्छ। एरिया बढेपछि पक्कै पनि प्रेसर घट्छ। प्रेसर घट्यो भने हामीले सिलाउन गाह्रो पर्छ। So question number 3, the bases of tall walls are made wider, why? हैन, ठुलो एकदम ठुल्ठुलो पर्खालहरूको चाहिँ बेस हैन तलपट्टि चाहिँ वाइड हुन्छ, ठुलो हुन्छ एरिया। लगभग एउटै कन्सेप्ट छ यसमा पनि। सो प्रेसर भनेको P by F by A हुन्छ, इन्भर्सली प्रोपोर्सनल टु एरिया हो हैन। जब त्यो पर्खालको एरिया तलतिर चाहिँ ठुलो भएन, वाइडर भयो भने एरिया बढ्छ, एरिया बढ्यो भने प्रेसर घट्छ, अनि त्यो प्रेसर घट्यो भने ब्यालेन्स भएर अनि they can stand easily. So question number 4, the ice made up of water floats on water, why? हैन, आइस जुन छ त्यो वाटरले नै बनेको हो नि त, तर वाटरमा बने तापनि यो मजाले वाटरमा फ्लोट हुन्छ, किन होला? So ice floats on water because the density of ice is less than density of water. That means an object can flow when density is less than density of liquid on which it floats, हैन। सो यसको लागि यहाँ क्लिक गरेँ मैले। ओके, यहाँ हेर्नुहोस् त, आइस जुन छ उसको मोलिक्युल्स डेन्सिटी एकदम लुजली प्याक छ भने वाटरको डेन्सिटी एकदम, वाटरको मोलिक्युल्सहरू एकदम टाइटली प्याक छ भन्नाले वाटरको डेन्सिटी बढी हुन्छ, आइसको डेन्सिटी कम हुन्छ है। सो डेन्सिटी अफ आइस हाम्रो जम्मा 0.9 छ भने density of water 1 gram per centimeter cube छ। पक्कै पनि वाटरको डेन्सिटी बढी छ र आइसको कम छ। कुनै पनि अब्जेक्ट वाटरको या लिक्विडको भन्दा डेन्सिटी कम भयो भने त्यो जहिले पनि फ्लोट हुन्छ। ओके, क्वेसन नम्बर 4 हैन, bucket of water is filled faster in downstairs than in the bucket in upstairs tap. Why? Upstairs भन्नाले चाहिँ माथिल्लो तला टपतिर भन्दा पनि बेस हाम्रो ग्राउन्ड लेभल ग्राउन्डतिर चाहिँ पानी चाँडै भरिन्छ बकेटमा। किन भन्दाखेरि हामीलाई P equals to DGH हो, हामीले पढिसकेका छौँ। प्रेसर भनेको directly proportional to height or depth भन्छौँ है। So P equals to DGH। अनि यसमा हेरौँ त एकचोटि, यो हेर्दाखेरि के हुन्छ, सपोज यो ग्राउन्ड फ्लोर मानौँ होइन, यो मिडल फ्लोर, यो टप फ्लोर भन्यो भने के हुन्छ त, यो वाटर हेऱ्यौँ भने water P equals to DGH, डेन्सिटी, ग्राभिटी र हाइट जब it is directly proportional छ अनि हाइट बढ्यो भने जहिले पनि प्रेसर बढ्छ। सो यहाँ वाटरको हाइट हेर्ने हो। वाटरको हाइट कसमा बढी छ भन्दा तलको ग्राउन्ड लेभलमा चाहिँ बढी छ। जब ग्राउन्ड लेभलमा हाइट बढी हुन्छ त्यहाँ प्रेसर पनि बढी हुन्छ। प्रेसर बढी भयो भने अनि त्यहाँ चाँडै पानी भर्छ। So therefore pressure increases with height, depth है, हाइट भन्दा पनि डेप्थ, वाटरको डेप्थ हेर्ने हो। So next question, what is the relationship between upthrust and density of liquid? So upthrust र डेन्सिटी अफ लिक्विडको कस्तो खालको रिलेसन छ त? फर्स्ट अफ अल हामीलाई अपथ्रस्टको फर्मुला थाहा हुनु पर्यो। अपथ्रस्टको फर्मुला भनेको भिडिजी, भी भनेको भोल्युम, डी भनेको डेन्सिटी, जी भनेको ग्राभिटी। सो कस्तो खालको रिलेसन छ यहाँ? It is directly proportional हैन। So if a volume of a body immersed is made constant, upthrust is directly proportional with the density of liquid. Volume कन्स्ट्यान्टै राखेर हेऱ्यो भने डेन्सिटी र अपथ्रस्टको रिलेसन डाइरेक्टली प्रोपोर्सनल हुन्छ, which means that if the density of liquid increases, upthrust also increases. So upthrust पनि इन्क्रिज हुन्छ जब डेन्सिटी इन्क्रिज हुन्छ। फर इक्जाम्पल वाटरमा भन्दा अब सल्ट वाटरमा चाहिँ हाम्रो के हुन्छ, डेन्सिटी बढी हुन्छ। डेन्सिटी बढी भएपछि अपथ्रस्ट पनि बढी हुन्छ। So it is easier to lift a stone inside water than in air. Give reason हैन। वाटरमा चाहिँ ढुङ्गा उठाउन सजिलो हुन्छ, त्यही ढुङ्गा चाहिँ एयरमा उठाउनु भन्दा। So density of water is greater than that of air हैन। सो डेन्सिटी चाहिँ के हुन्छ, वाटरको जहिले पनि एयरभन्दा बढी हुन्छ भन्नाले यहाँ हेरौँ। सो यही ढुङ्गा भनौँ न अहिले एक फर इक्जाम्पल, यसमा एयरमा हुँदाखेरि के हुन्छ, यहाँ तलबाट प्रेसर चाहिँ कम हुन्छ, तलबाट अपथ्रस्ट कम हुन्छ। तलबाट अपथ्रस्ट कम भइसकेपछि चाहिँ यसको वेट बढी हुन्छ। तर यही कुरा वाटरभित्र राख्दाखेरि यहाँ वाटरको डेन्सिटी बढी हुन्छ भन्नाले यो चिजलाई चाहिँ, यो अब्जेक्टलाई चाहिँ बढी अपथ्रस्ट लाग्छ भन्नाले उसले माथितिर धकाल्छ, पुस गर्छ। उसले माथितिर पुस गरिसकेपछि यसको वेट चाहिँ घट्दै जान्छ हैन। यसको वेट घट्यो भने हामीलाई उचाल्न सजिलो भयो। सो कुनै पनि चिजलाई चाहिँ एयरमा भन्दा वाटरमा उचाल्नलाई चाहिँ सजिलो हुन्छ। यहाँ पनि हेर्नु, यहाँ एयरमा 5 केजी छ भने वाटरभित्र राख्दाखेरि जम्मा 3 केजीको वेट देखाइरहेको छ हैन। 5 केजी भन्दा 3 केजी उठाउन पक्कै पनि सजिलो नै हुन्छ। It is easier to swim in salty or sea water than in river water. Why? So swimming खेल्न चाहिँ सी वाटर या सल्टी वाटरमा चाहिँ सजिलो हुन्छ रिभर वाटरमा भन्दा। रिभर वाटर भनेको फ्रेस वाटर। Why? यो क्वेसन लगभग अघिको कन्सेप्टमा मिल्दोजुल्दो छ, सबै सायद तपाईँलाई एन्सर थाहा भयो होला हैन। ओके, सल्टी वाटर भनेको जहिले पनि डेन्सिटी बढी हुन्छ किनभने त्यसमा सल्ट्सहरू धेरै कुरा मिसिएको हुन्छ फ्रेस वाटरमा भन्दा। फ्रेस वाटर भनेको हाम्रो रिभर वाटर। सो रिभर वाटरमा भन्दा सल्ट वाटरमा चाहिँ डेन्सिटी बढी हुन्छ। सो मोर डेन्सिटी भनेको मोर अपथ्रस्ट हुन्छ। मोर अपथ्रस्ट भनेको it loses its weight हैन, वेट घट्दै जान्छ। जब अपथ्रस्ट बढ्छ वेट घट्दै जान्छ एन्ड हेन्स हामीलाई स्विम गर्न सजिलो हुन्छ, हामी फ्रेस वाटरमा जस्तो चाँडै डुब्दैन। Next question, an egg sinks in pure water but floats on salt solution. Why? Salt water र salt solution, यो पनि एन्सर एउटै नै हो। डेन्सिटी के को हुन्छ त, सल्ट वाटरको बढी हुन्छ, बढी भएपछि अपथ्रस्ट बढी हुन्छ। भनेपछि एगलाई प्योर वाटरमा राख्दाखेरि एगको डेन्सिटी प्योर वाटरको भन्दा बढी हुन्छ, so it will sink. But when त्यही एगलाई चाहिँ सल्ट सल्युसनमा राख्दाखेरि सल्ट सल्युसनको डेन्सिटी बढी हुन्छ भने अपथ्रस्ट बढी हुन्छ हैन। एगको भन्दा पनि सल्ट सल्युसनको डेन्सिटी बढी भएपछि एग चाहिँ डुब्दैन। In the figure two corks A and B are floating on the water, दुवै फ्लोट भइरहेछ अरे। However the cork B is immersed more than the cork A. B चाहिँ ए भन्दा धेरै डुबेको छ हो भने let's answer the following questions. ल पिक्चर यहाँ छ हैन, ए चाहिँ अलिकति मात्रै डुबेको छ, बी अलिक बढी डुबेको छ। सो यसमा चाहिँ वुडन कर्क कुन चाहिँ हो, अनि रबर कर्क कुन चाहिँ हो? यो क्वेसन एन्सर गर्नुको लागि फर्स्टमा थाहा हुनु पर्यो वुडन र रबरमा। वुडन कर्क भनेको चाहिँ अलिकति लाइट हुन्छ, डेन्सिटी कम हुन्छ। रबर कर्क भनेको चाहिँ अलिकति डेन्सिटी बढी हुन्छ। Okay, so according to law of flotation, an object should displace liquid as much as its weight to float. So कुनै पनि वेटलाई फ्लोट गर्नु पऱ्यो भने उसले आफ्नै वेटको वाटरलाई चाहिँ डिस्प्लेस गर्नुपर्छ, लिक्विडलाई डिस्प्लेस गर्नुपर्छ। यहाँ पिक्चरमा हेऱ्यो भने बी बढी डुबेको छ ए भन्दा। So from this we can know that cork B is heavier than cork A, होइन त? यसले चाहिँ आफ्नो वेटको डिस्प्लेस गरेको छ भने उसले आफ्नो वेटको डिस्प्लेस गर्न सकेको छैन भन्नाले यो हेभी छ, यो अलिकति लाइट छ। सो देयरफोर यहाँ बढी वेट भन्नाले B is rubber and A is wooden cork. Okay, next question. Hydrometer is made heavier near the bottom. Why? So hydrometer जुन छ, it is a device which is used to measure density of liquid. So त्यसको बटममा चाहिँ it is heavier, हैन? The hydrometer looks like this. हेर्दाखेरि यस्तो हुन्छ र बटममा चाहिँ यसको हेभी हुन्छ, किनभने यो हेभी हुँदाखेरि it maintains the equilibrium of the hydrometer. Okay, next question. What is the role of water in hydraulic press to multiply small force into large one? So hydraulic press मा चाहिँ वाटर युज गर्छ, त्यो वाटरको रोल चाहिँ के हो त, हैन? यसले स्मल फोर्सलाई लार्ज फोर्समा मल्टिप्लाई गर्छ, हाउ, हैन? वाटरले चाहिँ कसरी गर्छ, किन गर्छ? ओके, हाइड्रोलिक प्रेस हेर्दाखेरि यस्तो देखिन्छ, हैन? अनि यहाँ यो ब्लू कलरको जुन छ यो वाटर युज गरेको हो र यहाँ दुईटा पिस्टन हुन्छ, एउटा चाहिँ स्मल एरियाको अनि एउटा चाहिँ लार्ज एरियाको। सो स्मल एरियामा प्रेसर लगाउँछौँ हामी, हैन, फोर्स लगाउँछौँ अनि यो फोर्स, यही प्रेसर चाहिँ यता पनि देखिन्छ। ओके, सो यो small force is applied and large force is multiplied over here. So यसमा चाहिँ वाटरको काम के हो त? सो वाटर फ्लुइड हो, हैन, एक ठाउँबाट अर्को ठाउँबाट it can flow. So it is the incompressible property of water plays an important role in the hydraulic press. So water को compress हुने प्रपर्टी, हैन, कम्प्रेस एकदमै कम हुन्छ, हैन, उसको प्रपर्टी भनेको कम्प्रेस एकदमै कम हुन्छ। So it is incompressible property भन्छौँ। त्यसले गर्दाखेरि नै यो वाटरलाई चाहिँ युज गरिन्छ। When the pressure is applied on the fluid like water, it will be transmitted undiminished through the liquid. So यो वाटर युज गर्दाखेरि यो कम्प्रेस हुँदैन र एक ठाउँमा यो एउटा एरियामा लगाएको प्रेसर चाहिँ यो अर्को एरियासम्म पनि ट्रान्सफर हुन्छ। The pressure applied on piston of small cross sectional area having less weight gives small pressure to the other piston having more weight as stated by Pascal law, thus effort is multiplied. So भनेको खोजेको के भने यहाँ जति प्रेसर लगाउँछौँ यहाँ पनि त्यति नै प्रेसर लाग्छ। So pressure over here and pressure over here is equal, but यहाँ हामीले प्रेसर इक्वल भए पनि यहाँ कम फोर्स लगायो भने यहाँ बढी फोर्सको काम गर्छ, यहाँ फोर्स मल्टिप्लाई हुने भयो। ओके, नेक्स्ट क्वेसन। यस्तो पनि क्वेसन आउँछ है। The density of the different substance are given. यहाँ एक्सको डेन्सिटी छ 11, वाइको डेन्सिटी 38 अनि जेडको डेन्सिटी छ 0.9, हैन। So the question is, which substance will have least volume if the equal mass is taken, हैन? मास सबैको इक्वल लिएछ, सपोज मानौँ एक एक केजी लिएछ भने तर भोल्युम चाहिँ कसैको बढी हुन्छ कसैको कम हुन्छ। सो कसको चाहिँ कम हुन्छ त? हामीलाई थाहा छ डेन्सिटी भनेको जहिले पनि मास बाई भोल्युम हुन्छ, हैन, mass divided by volume. So it is inversely proportional to the volume. Density भनेको inversely proportional to the volume. जसको डेन्सिटी बढी हुन्छ उसैको भोल्युम कम हुन्छ। Okay, therefore the density has the least volume. Here Y has more density and it will have the least volume. यहाँ सबभन्दा बढी भनेको वाई हो। सो वाई को नै के हुन्छ त, डेन्सिटी बढी भएको भएर यसको भोल्युम चाहिँ एकदमै कम हुन्छ। Which substance will have the least mass If equal volume is taken. अब चाहिँ भोल्युम बराबरै लिएको छ हैन, अनि भोल्युम बराबरै लिएको बेलामा चाहिँ अब कसको चाहिँ मास एकदमै कम हुन्छ त? अगेन एउटै फर्मुला काम लाग्छ यहाँ, density equals to mass by volume. अब यहाँ चाहिँ मास र डेन्सिटीको रिलेसन हेऱ्यो भने डेन्सिटी र मास चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ। डाइरेक्टली प्रोपोर्सनल भनेको चाहिँ जसको मास बढी छ उसैको डेन्सिटी बढी हुन्छ, जसैको मास कम छ उसको डेन्सिटी कम हुन्छ। अथवा अपोजिट बुझ्दाखेरि चाहिँ डेन्सिटी जसको बढी छ त्यसैको मास बढी हुन्छ, डेन्सिटी कसको कम छ त्यसकै मास चाहिँ कम हुन्छ। सो लिस्ट मास, सो भन्दाखेरि यहाँ चाहिँ सबभन्दा लिस्ट कसको छ भन्दाखेरि डेन्सिटी जेडको छ। सो जेडको डेन्सिटी लिस्ट भएको भएर यसको मास पनि कम हुन्छ। Okay, so Z will have the least mass and Y will have the most mass. सबभन्दा धेरै मास चाहिँ वाइको हुन्छ, जेडको चाहिँ सबभन्दा कम मास हुन्छ। Which one will float in water, हैन, सब त्यो तिनटालाई वाटरमा राख्यो भने कुन चाहिँ फ्लोट हुन्छ? First of all we must know the density of water. Density of water भनेको 1 ग्राम पर सेन्टिमिटर क्युब हो। सो 1 ग्राम पर सेन्टिमिटर क्युब हो भने 1 ग्रामभन्दा कम कुन चाहिँ छ त? यहाँ जेडको छ। जेडको चाहिँ डेन्सिटी वाटरको भन्दा कम छ, देयरफोर जेड चाहिँ वाटरमा फ्लोट हुन्छ। नम्बर 13 मा के छ भन्दाखेरि in the given figure A and B are two blocks of the same dimension having equal volume sinking in liquid. So दुवैको भोल्युम इक्वल छ, दुवैजना वाटरमा डुबिरहेछ, दुवै डुबेको छ, फ्लोट भएको छैन। But still in which block the upthrust acting on the liquid is more? दुवै ब्लकमा चाहिँ कुन चाहिँमा बढी अपथ्रस्ट लागिरहेछ? दुवैलाई अपथ्रस्ट बढी सेम टु सेम छैन, किनभने एउटा बढी डुबेको छ, एउटा अलिक कम डुबेको छ, अपथ्रस्ट दुवैलाई फरक फरक छ। So block A experiences more upthrust as compare to block B, हैन, because block A is sinking in water slightly as its upthrust is greater. A चाहिँ अलिकति मात्रै डुबेको छ, किन भन्दा यहाँबाट अपथ्रस्ट चाहिँ यसलाई बढी लागेको छ। बी बढी डुबेको छ किनकि यहाँ अपथ्रस्ट उसलाई कम लागेको छ। देयरफोर एमा चाहिँ बढी अपथ्रस्ट लागेको छ भने बीमा चाहिँ कम अपथ्रस्ट मात्रै लागेको छ। In which block the liquid pressure is more? अब लिक्विड प्रेसर चाहिँ कसमा बढी हुन्छ त? दुवैले सेम हुन्छ कि बढी, कुनलाई बढी कुनलाई कम हुन्छ? ओके, हामी लिक्विड प्रेसरको फर्मुला थाहा छ, P equals to DGH, हैन, जसमा एच भनेको डेप्थ हो, हाइट अफ लिक्विड हो नि त। सो यो हाइट अफ लिक्विड यसमा कम छ, यसमा बढी छ। सो एमा चाहिँ कम छ, बीमा बढी छ भन्दाखेरि P is directly proportional to height. जसको हाइट बढी छ त्यसलाई प्रेसर बढी लाग्छ भन्दाखेरि यहाँ चाहिँ बीको हाइट बढी छ, वाटरको हाइट बीमा बढी छ, त्यही भएर बीलाई चाहिँ बढी प्रेसर लाग्छ। Okay, this much for today. आजको केही केही कमेन्ट्सहरू छ भने गर्नुहोला। अर्को कुनै पनि क्वेसन्सहरू तपाईँलाई डिफिकल्ट लाग्छ, डिस्कस गर्नुपर्ने छ भने you can comment, I will try to answer it. Thank you for today.
Don't forget to comment, like, share and subscribe.
It's time to learn from home.